यी सीमाहरू भनौँ न, मेचीपारीका गाउँदेखि अलिकति पूर्वपट्टिको एउटा गाउँ पनि नेपाल थियो, त्यो गाउँै अहिले इन्डिया भएको छ। 2 किलोमिटर वर पिलर सरेको छ, हामी सबैलाई यो जानकारी छ। सीमा सरेर नेपालको भद्रपुर वार्ड नम्बर 3 को जग्गाहरू धनीपूर्जा भएको सबै इन्डियाले खाइदिएका छन्। अहिले सीमामा हरेक विवाद भइरहेछ। हाम्रो सशस्त्र प्रहरीको सही साहब आउनु भएको छ, उहाँलाई पनि थाहा छ। हामी यता र उता भएको छौँ, हामी कताका हौँ, हाम्रो जग्गा कताको हो। पहिला पहिला नेपालको थियो, अहिले सबै इन्डिया भएको छ। 2 किलोमिटर वर पिलर सर्नु भनेको चान्चुने कुरो होइन, हजारौँ बिघा इन्डियाले खाएको छन्। अहिले पनि हेर्नुहुन्छ भने भद्रपुर नगरपालिकादेखि पूर्वपट्टि रहेको गलगले जाने बाटोमा मेची पुलदेखि पारिपट्टि एसएसबी क्याम्पभित्र एउटा हाम्रो जङ्गे पिलरलाई छेकेर राखेको छ तारघेरा गरेर। त्यो सीमा ट्याक्राक्कै 2 किलोमिटर सरेर अहिले हाई स्कुल, भद्रपुरको हाई स्कुलको छेउमा आएर पिलर गाडिएको छ। यो सबैलाई हामी थाहा छ। भद्रपुर वार्ड नम्बर 3 को त हामीलाई यति पीडा छ यो सीमा सम्बन्धीको। म उहाँलाई एउटा के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले नेपालले सीमा मिचेको छ भनेर अस्ति अभिव्यक्ति दिनुभयो। यहाँ चाहिँ उहाँ हाँसोको पात्र बन्नुभयो। सबै इन्डियाले मात्रै मुसेको देखिन्छ, यहाँ त होइन, हजारौँ बिघा मिचेको छ। फेरि अस्ति भर्खर मात्रै त्यहाँ तल चाहिँ चियापत्ती फाँड्नु आयो, फाँडिदिए समन्वय नगरिकन। हाम्रो सही साहबलाई थाहा होला, तल 8 नम्बर पिलरको चियापत्ती नेपालसँग समन्वय नगरिकन यो 10 गजाबाट ड्याङडुङ फाँडिदिए। जिबु मल्लीको पारिपट्टि चियापत्ती बगान फाँडिदिए, हाम्रो मेचीपारीको भाइलाई थाहा होला, नेपालसँग समन्वय नगरिकन फाँडिदिएका छन्। त्यसरी उनीहरूले चाहिँ एकलौटी रूपमा चाहिँ हेपा प्रविधि गरेका छ। त्यही माथि हाम्रो बालेन्द्र शाहज्यूले त्यो भनिदिनु भइसकेपछि हामी अस्ति यहाँनिर चाहिँ अप्ठ्यारोमा पऱ्यौँ, के गर्ने त, सीमा त इन्डियाले मिचेको छ तर नेपालले मिचेको छ भनिदिउँ। यो कुरालाई तपाईँले उठाइदिनु पर्यो। क्षेत्र नम्बर 3 मा पनि छ भनेदेखि हाम्रो क्षेत्र नम्बर 3 मा नेपालले पनि मिचेको छ है भनेर भनिदिनु पर्यो। नेपालको 165वटा सांसदको सबै नेपालभरि पर्यो होला नि त क्षेत्र, होइन? कहाँ मिचेको छ त? एउटा सांसदले त बोल्नु पर्यो नि त, मेरोमा चाहिँ अलिअलि हानिदिएको छौँ है, हामीले पनि 2-4 किलोमिटर त इन्डियाको हानिदिएको छौँ भनेर बोल्नु पर्यो नि त। यस्तो हावाको भरमा हामीलाई अन्यलमा पार्न हुँदैन। सांसदज्यूहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू त माथि बस्नुहुन्छ, दुःख हामीले पाइन्छ, बोर्डरको जनताले पाएका छौँ नि। यो पीडा बोलेको, यो म बोलेको होइन, यो हाम्रो वार्ड नम्बर 3 को पीडा बोलेको।